र सबै उपस्थित साथीहरूमा मेरो सादर नमस्कार। र विशेष गरेर हाम्रो कृष्ण ढकालज्यू र अहिले हाम्रो यो चाहिँ टिममा प्रबल एउटा सदस्यको उम्मेदवार पनि हुनुहुन्छ र आज यसरी हामीले अन्तर्क्रिया यहाँ गर्न पाउँदाखेरि असाध्यै खुसी छौँ। र मैले जम्मा दुईवटा कुरा मात्र भन्छु, यसलाई बढी नलम्ब्याउँ। मिडल्यान्डले साँच्चै भन्ने हो भने एउटा अचम्मैको ठुलो तहल्का लन्डनमा मचाएको छ र यो तहल्कालाई र यो हाम्रो मिडल्यान्डको आन्दोलनलाई निरन्तर रूपमा लानका लागि हामी सम्पूर्ण मिडल्यान्डका साथीहरू एकबद्ध भएर आउँदो शनिबार हामीले चाहिँ त्यो प्रस्तुति प्रदर्शन हामीले देखाउनु पर्नेछ। अहिले हामी मेम्बरसिप रन गरेर हामीले चाहिँ त्यो प्रस्तुति देखायौँ, हामीले विभिन्न ठाउँमा चाहिँ साथीहरूसँग चाहिँ एनआरएन क्याम्पेन गरेर चाहिँ प्रस्तुति देखायौँ, तर हामी शनिबार बुथमा हाम्रो प्रस्तुति देखाउन सकेनौँ भने त्यसले हामीलाई चाहिँ कमजोर बनाउन सक्छ। त्यही भएर मेरो अपिल के छ भने सम्पूर्ण मिडल्यान्डका साथीहरूलाई ऐक्यबद्धताका साथ शनिबार हाम्रो जुन अहिले मिडल्यान्डबाट चाहिँ गएको एउटा एनआरएन क्याम्पेन छ र युके भरिलाई नै चाहिँ समेटेर लाने चाहिँ हाम्रो जुन एउटा प्रतिबद्धता छ र एउटा चाहिँ समावेशिताको कुरा छ, त्यो सबै र अब आउने 2 वर्षमा एनआरएनको सबै सिस्टमलाई चाहिँ चेन्ज सकेसम्म गर्ने यो नयाँ टिमले चाहिँ सोचेको छ। त्यसलाई पुरा गर्नको लागि पनि प्लिज शनिबार तपाईँहरू समयमै बुथमा पुगेर आफ्नो असाध्यै अमूल्य मतदान दिनुहोला, कोही पनि नछुट्नुहोला। यो भनेको हाम्रो चाहिँ त्यो दिनको हाम्रो प्रदर्शनी भनेको सबभन्दा ठुलो प्रदर्शनी हो र काउन्टेबल पनि फेरि त्यही हो। अहिलेसम्म हामीले जति काम गरेका छौँ त्यो हामी भोलि हिसाब किताब गर्दाखेरि काउन्टेबल इतिहासमा होला, हिस्टोरीमा होला, तर जुन प्र्याक्टिकलमा काउन्टेबल हुने शनिबार हो। शनिबार प्लिज प्लिज जानुहोला बुथ सेन्टरमा लेस्टरमा र त्यहाँ चाहिँ मत खसाल्नुहोला र सम्पूर्ण मिडल्यान्डका हाम्रा उम्मेदवार साथीहरूलाई जिताउनुहोला। त्यस्तै हामी सबै साथीहरूसँग यहाँ सहकार्य गर्दैछौँ। हाम्रो चाहिँ मित्र आउनुभएको छ दिपकजी, त्यस्तै हाम्रो चाहिँ हेमनाथजी आउनुभएको छ। हामी सबै मिलेर उताबाट पनि साथीहरूले हामीलाई प्रतिबद्धता दिनुभएको छ कि हामीले तपाईँहरूलाई सहयोग गर्छौँ, हाम्रो पूर्ण सहयोग रहन्छ र यताबाट पनि हामी उहाँहरूलाई चाहिँ अब एउटा टिममा कार्य सम्पादन गरेर हामी चाहिँ जानेछौँ र हामी सशक्त भएर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्दै मेरा चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु र फेरि पनि शनिबारलाई फोकस गर्छु। सबै एक एक घरबाट हामी शनिबार चाहिँ बुथमा पुग्नलाई र आफ्नो अमूल्य मत दिनलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै दुई शब्द यहीँ राख्दछु। धन्यवाद।